तपाईँहरू हरिहर अधिकारी र क्रिस्टिन पौडेल लगायत यो चलचित्रको टिमलाई पर्खिनु भएको कति टाइम भयो?
हामी लगभग हाफ एन आवर
हाफ एन आवरभन्दा बढी पर्खिनु भएको थियो हिरो हिरोइन र कलाकारहरू आउँदै हुनुहुन्छ भनेर।
हजुर, एकदम। त्यही पनि मलाई चाहिँ कस्तो छ भने अब एकचोटि अपोइन्टमेन्ट लिएर होइन आफ्नै उयोहरू कुण्डलीहरू।
राति सुत्ने बेलामा मुटु चल्न बन्द भयो भने तपाईँ ग्यारेन्टी लिनुहुन्छ, कुरा गर्नुहुन्छ बुढोबा।
होइन, शुभलाभ फिल्म धेरै राम्रो लाग्यो होइन। फिल्म एकदम सलल्ल बगेको छ। अब सबै कलाकारहरूको भूमिका राम्रो छ।
www.majjakotv.com रमाइलो छ।
जस्तै एउटा कुनै डायलग भन्नु पर्यो ग्रुपमा। तिम्रो शरीरमा भएको रेडिएसन। ओके, जस्तै शुभलाभ गीत एकदम ल तपाईँहरूले गीत पनि गाइदिनु। पर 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 मसँग कहिलेसम्म म त तिम्रो पछि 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 आउँछु। साँचो कुरा हो मेरो यो, नसोध्नु तिमीले तिम्रो लागि छोडेको छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ शुभ। ओके, जस्तै तपाईँहरू चाहिँ कस्तो कस्तो लभ परेको छ तपाईँको?
बुम अलिकति तल भन न।
ओके, thank you so much तपाईँहरू सबैजना।
कस्तो लाग्यो दाइ तपाईँलाई?
एकदम दामी।
के राम्रो लाग्यो?
स्तरीय छ नेपाली फिल्म। नेपाली फिल्म स्तरीय बनेको छ, राम्रो छ।
के सन्देश दिन खोजेको छ?
हजुर, त्यस लभको बारेमा नै बताइएको छ।
चलचित्रले के सन्देश दिन खोजेको? हजुर,
शुभ लभ चाहिँ हुनुपर्छ भन्ने कुरा हो। शुभ लभको लागि सबैको रेडिएसन चाहिँ के के भन्नुहुन्छ उहाँहरू सबै मिलेको छ, मिल्नु पनि जरुरी छ। दाइको जाओस् है।
ल ल ल, होइन, शुभलाभ फिल्म धेरै राम्रो लाग्यो होइन। फिल्म एकदम सलल्ल बगेको छ। अब सबै कलाकारहरूको भूमिका राम्रो छ। तर त्यहाँ एउटा कुरो चाहिँ मलाई चित्त बुझेन क्या, त्यो हामीसँग चिया खाएको थियो नि, त्यहाँ त खाली कप थियो, चियै थिएन क्या।
एडिटिङ गर्ने।
ठिक छ, राम्रो छ।
दर्शकलाई के भन्नुहुन्छ नहेर्नु भएकोहरूलाई?
होइन, एकदम राम्रो फिल्म छ, सबैले हेर्नुपर्छ यो फिल्म। नहेर्ने जति गयो गयो, जसले हेरेन त्यो गयो क्या।
राम्रो चलचित्र हेर्नबाट वञ्चित हुनुहुन्छ।
हरिहरजीको एक्टिङ कस्तो लाग्यो?
फेरि पनि अर्को फिल्म यस्तै यस्तै बनाउनु पर्छ कि भन्ने। अब छोड्न भएन, एउटा फिल्म खेलेर कलाकार क्षेत्रबाट भाग्न भएन कि अब फेरि यस्तै किसिमको फिल्महरू अरू बनाउनु पर्यो, राम्रो फिल्महरू बनाउनु पर्यो।
आउँछ है।
क्रिस्टिनजीको हिरोइनको कस्तो लाग्यो?
हिरोइन राम्रै छ, राम्रो छ,
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो छ।
यति धेरै माया दिइराख्नु भएको छ, के भन्नुहुन्छ हरिहरजी? हरिहरजी, यति धेरै माया दिइराख्नु भएको छ, के भन्नुहुन्छ?
धन्यवाद।
ओके,
ल जाउँ। भयो।
भयो भयो।
यसो गर्नु न, सबैले शुभ ल भन्नु।
अलि सबैजनाले एकचोटि चिच्याएर अलिक।
बुढी तिमी छेक्ने अलिक आऊ न।
ल शुभ लाभ भन्नु पऱ्यो नि त, खै त शुभ लाभ, शुभ लाभ भन्नु पऱ्यो।
एकदम राम्रो छ शुभ लभ,
एकदम खतरा छ ल।
राम्रो शुभ लभ, धेरै राम्रो। बधाई छ धेरै धेरै, एकदमै राम्रो छ।
Fantastic. I like it. Thank you everybody. Thank you very much.
कस्तो लाग्यो सिनेमा?
राम्रो लाग्यो।
एकदम राम्रो, कङ्ग्रेचुलेसन बेबी,
कङ्ग्रेचुलेसन, एकदम राम्रो, एकदम राम्रो लाग्यो एकदमै।
ल सम्पूर्ण टिमलाई बधाई छ है।
एकदमै राम्रो फिल्म।
हिरो हिरोइन अनि डाक्टरको भूमिका र अनि जुन भिलेनको रोल खेल्नु भएको छ सुरेश थापा, अनि उहाँको साह्रै राम्रो एक्टिङ लाग्यो। फिल्म राम्रो छ, excellent. Yes,
super super. Thank you.
ल बधाई छ है।
एकदम एक्सिलेन्ट, राम्रो छ, धेरै राम्रो छ। हजुर हजुर,
सिनेमाको कुन पक्ष चाहिँ राम्रो लाग्यो?
अब सिनेमाको एउटा एस्ट्रोलोजीले गरेका कुराहरू सबै वास्तुशास्त्र अनुसार चाहिँ भनेको अनुसार छ, त्यही नै एकदम राम्रो लाग्यो है।
एकदमै राम्रो
एकदम राम्रो छ, बेस्ट अफ लक दुवैजनालाई, एकदमै राम्रो छ अझै।
राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ, फ्यान्टास्टिक। बधाई छ।
राम्रो छ, धेरै राम्रो छ,
राम्रो छ, राम्रो छ,
राम्रो, एकदम राम्रो छ।
फिल्म राम्रो छ, राम्रो छ,
एकदम राम्रो, एकदम एकदम
एकदम राम्रो छ।
बबाल फिल्म छ। ए धेरै राम्रो लाग्यो। राम्रो छ, राम्रो छ,
एकदम राम्रो।
त्यही त हामीले एक्सपेक्ट गरेको भन्दा राम्रो दर्शकहरू पाइरहेछौँ होइन, एकदमै खुसी लागिरहेछ। अब यति सानो बच्चाहरूदेखि लिएर एकदमै वृद्धसम्मको व्यक्तिहरू आइराख्नु भएको छ आज फ्राइडे नै होइन। अब भोलि झन् धेरै व्यक्तिहरू आउनुहुन्छ होला भन्ने हामीलाई लागिरहेछ। एकदम पोजिटिभ एस्पेक्ट, पोजिटिभ पार्टहरू धेरै भन्नु भइरहेछ उहाँहरूले रेस्पोन्स। उहाँहरू सबैजनाको आशीर्वाद पाइरहेछौँ हामीले अहिलेसम्म, त्यही अपेक्षा छ आगामी दिनहरूमा पनि होइन। हजुर,
पहिलो डाइरेक्सनबाट यति राम्रो सफलता प्राप्त
एकदम खुसी लागिरहेछ। दर्शकहरू आज फ्राइडेको दिन पनि हाउसफुल भइरहेछ। मेरो यो फर्स्ट त होइन, सेकेन्ड हो होइन, तैपनि अब लामो ग्याप पछि आएको, लामो कमब्याक हो मेरो, लामो टाइम पछिको। दर्शकहरूले
दर्शकहरूलाई थाहा थिएन कि
हजुर, हो, थाहा थिएन, त्यो हिसाबले लामो ग्यापपछि म आएको हो होइन। दर्शकहरू यो हाउसफुल भएर यत्रो मतलब राम्रो कमेन्ट्सहरू गर्दाखेरि चाहिँ एकदम खुसी लागिरहेछ। आज फर्स्ट डे नै हाम्रो 4-5 ठाउँमा हाउसफुल थियो सोहरू होइन। त्यो हिसाबले भोलि झन् स्याटरडे अझ राम्रो हुन्छ र दिनदिनै यो माउथ पब्लिसिटीले गर्दा चाहिँ दर्शकहरू अझ बढी आउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ होइन। फिल्म पनि राम्रो बनेको थियो, राम्रो चाहिँ दर्शकहरूले चाहिँ मन पराइदिँदा एकदमै खुसी लागिरहेछ।
हाम्रो शुभलभको डाक्टर साहब पनि हुनुहुन्छ यहाँ।
हजुर,
अहिले दर्शकहरूसँग कसरी हेरिराख्नु भएको छ?
म एउटा खानामा एउटा परिकारको रूपमा आएको थिएँ शुभलभमा र दर्शकहरूले त्यो परिकार चाहिँ राम्रोसँग रुचाइदिनु भएछ। एकदमै खुसी लाग्यो मलाई, एकदम म सेल्युट गर्छु दर्शकलाई, यति माया गरिदिनु भएछ र यसरी नै अब माया गरिदिनुहुन्छ। जुन बाँकी दर्शक हुनुहुन्छ उहाँहरू पनि आएर हेर्नुहुन्छ भन्ने पुरै मलाई आशा लाग्छ।
तपाईँको त्यो फिल्मको रियल सर्टिफिकेट चाहिँ के थियो भनिदिनु?
मेरो त अब यो एउटा के नानु भन त, ओ मेरो मतलब भनिसके नानीले।
यो चलचित्र, यो चलचित्रबाट पाएको दर्शकहरूको माया र साथले कतिको हौसला बढिरहेछ?
हजुर हजुर, मलाई त एकदमै खुसी लागिरहेछ होइन, एकदम मोटिभेट पनि फिल गरिरहेको छु। Because मलाई चाहिँ अलि अब आज बिहान नै सो हेर्न आउँदाखेरि अलिक नर्भस फिल गरिरहेको थिएँ कि अब कस्तो कस्तो भनिदिनुहुन्छ काम भनेर होइन।
हजुर,
तर मलाई जुन चाहिँ सबैभन्दा हार्डवर्क चाहिँ मेरो इमोसनल सिन्सहरूमै थियो, त्यो नै धेरै एप्रिसिएट गरिदिनु भयो, त्यही भएर मलाई एकदम खुसी लागिरहेछ।
चलचित्रमा आफूले गरेको केही कमी कमजोरी महसुस गर्नु भएको छ?
अफकोर्स मलाई त म आफ्नो सिनहरू आउँदाखेरि होइन, दिँदाखेरि पनि होइन यसमा मैले केही गर्न सक्थेँ जस्तो हुन्छ नि, त्यो आफूलाई हेर्दाखेरि चाहिँ त्यो सेटिस्फाइड चाहिँ नहुने रहेछ कि। सो मलाई चाहिँ त इन्टायर लाइक मुभीमा नै आफ्नो सिन आउँदाखेरि नै फिल भएको त।
राम्रो छ। तपाईँ हास्य कलाकारमा बढी जमिराख्नु भएको छ पछिल्लो किनकि हँसाउन माहिर हुनुभएको छ।
मलाई त्यस्तो लाग्दैन कि म हँसाउन चाहन्छु, म बोल्दा हाँसिदिनुहुन्छ दर्शकहरूले, तर म हँसाउन प्रयासमा जाँदिनँ, म आफ्नो क्यारेक्टर गरिरहन्छु। अब त्यसमा चाहिँ दर्शकहरूले हाँसिदिनुहुन्छ, अब ठिक छ, त्यति हो।
अब फुल पेज हँसाउने चलचित्रमा आउने सम्भावना कति हुन्छ?
हजुर,
फुल पेज हँसाउने चलचित्रमा आउनको लागि
अब फुल प्लेज अब त्यो निर्देशक र डाइरेक्टरमा जान्छ, उहाँहरूले कति कसरी रोज्नुहुन्छ त्यो हिसाबले। म त बस यस्तै हो, आउने जाने त्यस्तोमा पनि काम गर्न सक्छु, तर त्यही हो, म खालि बोलिदिन्छु, उहाँहरू हाँसिदिनुहुन्छ, मलाई माया गरिदिनुहुन्छ, त्यति हो।
हामीले चाहिँ as a debut actor actress भएर काम गरेको मुभी छ। हाम्रा केही कमी कमजोरीहरू होलान्, ती कमी कमजोरीहरूलाई निहालिदिनु होला र हामीले आगामी दिनहरूमा अरू पनि काम गर्न पाउने अवसर पाओस् हामीले होइन। र अर्को कुरा चाहिँ हाम्रो पोजिटिभ पक्ष छन् भने ती पक्षहरूलाई पनि सेयर गरिदिनु होला। केही चिजहरू हजुरहरूलाई सुधार गर्नुपर्ने जस्तो लागेको छ भने हामीलाई निर्धक्क भएर भनिदिनु होला। हामी सुधार गर्दै यो क्षेत्रमा अझै अगाडि बढ्नको लागि एकदमै तयार छौँ होइन, रेडी छौँ। त्यस कारणले गर्दाखेरि हजुरहरूको साथ, सपोर्ट अनि माया हामी सबैजनालाई चाहिन्छ। हाम्रो यो टिमले आज यो मुभी एकदमै राम्रो भयो, सक्सेसफुल भयो, भोलि पर्सिदेखि हजुरहरू हलमा गएर हेरिदिनु भयो भने शुभलाभ टिमले अर्को मुभी पनि अनाउन्स गर्छ कि भन्ने आश छ मलाई होइन।
हो,
त्यसैले हजुर सबैजना एकचोटि प्लिज नजिकको सिनेमा थिएटर हलमा गएर नयाँ कलाकारहरूले गरेको एक्टिङ कस्तो छ, नयाँ स्टोरी भन्छ, नयाँ स्टोरी कस्तो छ आखिर एकचोटि यसलाई चेक गरिदिनु होला, हेरिदिनु होला सबैजना गएर।
भनेपछि भविष्य हेर्नु राम्रो रहेछ कि चलचित्रमा आफ्नो भविष्य खोज्नु चाहिँ राम्रो रहेछ?
यस्तो रहेछ, भविष्य हेर्नु राम्रो रहेछ अनि चलचित्रमा एक्टिङ गर्ने अनि आएर फिल्म हेर्नु राम्रो रहेछ। त्यही भएर
अभिनय गर्नु राम्रो, अभिनय गर्न गाह्रो रहेछ।
हजुर अभिनय गर्नु गाह्रो रहेछ, सिटमा बसेर हेर्न चाहिँ सजिलो रहेछ होइन।
अब केही गर्ने जोस त बढ्यो होला, अझै सिनेमा क्षेत्रमा केही गर्छु भनेर।
हजुर अभियस हजुर होइन, केही नगर्ने भएको भए स्टेप अपै हुन्थेनौँ हामी होइन। हामीले ठुलो प्लान लिएर स्टेप अप गरेका छौँ। यो हाम्रो फर्स्ट पाइला हो। अब फर्स्ट पाइलामा कमी कमजोरीहरू होलान् अथवा राम्रा पक्ष होलान्, नराम्रा पक्ष होलान्, त्यसलाई हामी मेन्टेन गर्दै अगाडि बढ्छौँ र राम्रो गर्छौँ भन्ने हामी सबैजनालाई कन्फिडेन्ट छ। हजुर
अहिलेसम्म यो चलचित्रको गीतहरू आइसकेपछि ट्रेलर आयो, आज यो चलचित्र पनि चल्यो, यतिसम्म आइपुग्दाखेरि हरिहर जेललाई आएको अफर चाहिँ कतिवटा भयो अहिलेसम्म सिनेमामा?
हजुर, कतिवटा आएछ अफर, धेरै आएछ, तर अहिले हामीले त्यो अफर्सहरूलाई चाहिँ अलिकति शुभ लभको सबै चिजहरू सकिसके पछाडि होइन मात्रै हामी सबै
सिरियसली लिनु भएको छैन अहिले। अब शुभ लभको एउटा रिजल्ट हुन्छ नि, 2-3 हप्ता चलोस् त्यसपछि।
शुभ लभको लागि नै अहिले हामी यहाँ छौँ होइन। अब शुभ लभको लागि हामी मुभ गरिरहेछौँ, हलहरू भिजिट गरिरहेछौँ, प्रत्यक्ष भेटिरहेछौँ, अलि टाइम पनि दिइरहेको छैनौँ हामीले नयाँ स्टोरी नयाँ कथाको लागि। अब शुभ लभ पछाडि चाहिँ हामी त्यसको लागि बस्नेछौँ, कथा सुन्छु मैले, बस्छु, भेट्छु मान्छेहरूलाई। अहिले भेटिरहेको छैन, केही गरिरहेको छैन। हजुर।
अब एस्ट्रोलोजरको भूमिकामा हुनुहुन्छ, ज्योतिषमा डाक्टरको डायलग जुन छ त्यो डायलग चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ। तपाईँले गराउनु लाउनुहुन्छ नि योगा, ध्यान गराउनु लाउनुहुन्छ।
हजुर। ए ए अब अहिले त ध्यान गराउनु लगायो भने कपडा फुकाल्नुपर्छ। के हो डाक्टर साहब सुद्धानी स्टेथोस्कोप? हेलो डाक्टर साहब, के हो सुद्धानी स्टेथोस्कोप?
राति सुत्ने बेलामा मुटु चल्न बन्द भयो भने तपाईँ ग्यारेन्टी लिनुहुन्छ? कुरा गर्नुहुन्छ बुढबक।
बात गर्नुहुन्छ होइन?
बात गर्नुहुन्छ।
मेरो पनि त कोही थियो होला।
मेरो पनि त कोही थियो होला नि, सायद उसले पनि मलाई सम्झिरह होला।
ओके, धेरै धेरै धन्यवाद।
मैले त भनिसकेँ।
Thank you.
तपाईँहरूलाई कस्तो लाग्यो शुभ लभ?
धेरै राम्रो लाग्यो शुभ लभ।
के राम्रो लाग्यो चलचित्रभित्र?
पहिला सुरु त मलाई त टाइटलसँगै मन पर्यो।
हजुर।
मलाई चाहिँ ब्युटिफुल सिनहरू मन पर्यो।
सिनहरू मन पर्यो।
मलाई चाहिँ हिरोइन मन पर्यो है।
हाम्रो दाइले के भन्दै हुन्थ्यो?
हिरोइन मन पर्यो।
हिरोइन मन पर्यो? कहाँ हिरोइनको छेउमा त पुरै तर्से जस्तो पर भाग्नु भएन क्या, नजिकै आउनु पर्यो।
मौकै दिएन नि त। मौकै दिएन। होइन, ठिक छ, ठिक छ।
अनि कथा कस्तो लाग्यो चलचित्रको?
युनिक छ, राम्रो
युनिक छ।
के भन्नुहुन्छ दर्शकहरूलाई जसले हेर्न चाहनु भएको छ?
एकचोटि गएर नेपाली फिल्म पनि होइन माया गरिदिनुहोस् होइन। अनि शुभ लभलाई एकचोटि शुभ हेरेर राम्रोसँगले उहाँहरूलाई एउटा गुड विसेसको साथमा होइन एकचोटि गएर हलसम्म गएर हेरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई डक्टर चाहिँ कस्तो लाग्यो चलचित्र?
एकदमै बवालै थियो।
तपाईँहरू कोही हुनुहुन्छ मेडिकल फिल्डको यहाँ? उहाँ हुनुहुन्छ। तपाईँ के गर्नुहुन्छ सुत्दाखेरि? डक्टरले
मास्क लाउँछ होला सायद, पल्युसन धेरै छ।
तपाईँहरू हरिहर अधिकारी र क्रिस्टिन पौडेल लगायत यो चलचित्रको टिमलाई पर्खिनु भएको कति टाइम भयो?
हामी लगभग हाफ एन आवर
हाफ एन आवरभन्दा बढी पर्खिनु भएको थियो। हिरो हिरोइन र कलाकारहरू आउँदै हुनुहुन्छ भनेर।
हजुर हजुर, एकदमै।
अब यहाँ तिनजना आज कलाकारहरू हुनुहुन्छ, हरिहर अधिकारी, क्रिस्टिन पौडेल र हाम्रो रविन्द्र झाजी हुनुहुन्छ होइन? यतिमध्येमा सबैभन्दा ह्यान्डसम लाग्ने दुईजनामा को? हिरो लाग्यो? डक्टर लागेन उसो भए?
होइन, डक्टर उहाँको पनि म ठुलो फ्यान हो। उहाँको मैले एउटा त्यो मुभी हेरेको थिएँ, भुटवाला।
हजुर।
सुनकेसरी। त्यसमा पनि उहाँको एक्टिङ राम्रो थियो।
हजुर। अब शुभ लभलाई के सन्देश दिनुहुन्छ शुभ लभको टिमलाई?
शुभ लभलाई अब यस्तो रहेछ, शुभ भयो भने 2 मिनटको लभ पनि एकदमै हुने रहेछ होइन। अनि अरूभन्दा पनि अब उहाँ त ज्योतिष नै हुनुहुन्छ होइन।
हजुर।
अब कसैलाई प्रपोज गर्नु पर्यो भने चाहिँ साइट हेऱ्यो भने
अहिलेसम्म प्रपोज गर्नु भएको छैन?
हजुर।
अहिलेसम्म प्रपोज
शुभ साइट हेरेको थिइनँ कि।
शुभ साइट हेरेर गर्नु भएको थिएन।
अब चाहिँ गर्नु पर्ला सायद।
भनेपछि अगाडिका प्रेमहरू अपाप सिद्ध थिए।
अब मैले मेसेज पाएँ नि त।
हजुर। ओके, धेरै धेरै धन्यवाद यतिसम्म पर्खिनु भयो होइन, कलाकारहरूलाई यति माया दिनुभएको छ, राम्रो सन्देश दिनु होला। तपाईँहरूको पनि जय होस् र शुभ लभको पनि जय होस्।
हस्, thank you.
Photo photo खिचौँ न, फोटो खिचौँ यता। ल
अब एक्चुअली कस्तो हो भने म पनि एस्ट्रोलोजीमा अलिकति इन्ट्रेस्ट भएको मान्छे होइन। म पनि यस्तो अब ब्लगहरू हेरेर होइन, आर्टिकल हेरेर युट्युबमा त्यस्तो सिक्छु होइन। हुन त अब half knowledge is always dangerous होइन, मलाई 50% जस्तो थाहा छ। त्यही पनि मलाई चाहिँ कस्तो छ भने अब एकचोटि अपोइन्टमेन्ट लिएर होइन आफ्नै उयोहरू कुण्डलीहरू अब त्यो गर्नको लागि के गर्नु पर्ला?
लुम्बिनीको क्यान्सल गर्ने हो कि?
हुन त म पहिला पहिला त्यो टिभीमा हेर्थेँ प्रोग्राम होइन, अलिकति त त्यसको लागि अब के गर्नु पर्ला, अब कन्ट्याक्ट नम्बरहरू के छ कि त्यस्तो यो अपोइन्टमेन्टको लागि?
हजुर, अपोइन्टमेन्ट हाम्रो भाइले मिलाउनुहुन्छ।
हजुर हजुर।
हजुरले हजुरको नम्बर सेयर गर्नुभयो भने हामी अब 3-4 दिन पछाडि अफिस जान्छौँ।
हजुर हजुर। हजुर।
रेगुलर हुन्छ अफिस।
अब मुभीमा जस्तो 3 महिना 4 महिना बस्नु हुँदैन नि, पुरा त्यो नन्दिनी लिएर त्यस्तो खालको अब त्यो लङ टाइमसम्म कुर्नुपर्ने हो कि?
होइन, त्यस्तो धेरै त पर्दैन, तर एक हप्ता जतिमा मिल्छ।
हजुर, एक हप्ता जतिमा। Thank you, म उहाँसँग कन्ट्याक्ट गर्छु।
ओके हरिहरजी, फोटो खिचौँ न एउटा ल।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।